श्रमिक एकता जिन्दाबाद। अलिक सेलाएको जस्तो लाग्यो, गरमले हो कि भोकले हो? गरमले पनि हो भोकले पनि होला, पेटमा छोडिदिएको होला कि मूलजुगामा त्यसले होला। म आज अब तपाईँहरूले नसम्झिदिनुहोस् के भने सधैँ यही अनुहार मात्रै अगाडि आउँछ भनेर हामी मात्रै अगाडि खाइदियो बोल्नु। तर अन्त के हो, अगाडि बोल्नु पनि राम्रो हो, तपाईँहरूलाई जनाउनु, बल दिनु, एनर्जी दिनुको लागि हो नि त। मौरीको पनि रानो छैन भने त्यो चाखै त बस्दैन हो, रानो बेगर त गुच्छा बस्दैन। त्यस्तै हो, एउटा जेमा पनि अगाउटे हुनैपर्छ। चाहे समाज खोल्दा पनि टाउके हुनैपर्छ, एनजिओ खोल्दा पनि टाउके नै हुनुपर्छ, पार्टी खोल्दा पनि टाउके नै हुनुपऱ्यो, अनि युनियन खोल्दा पनि टाउके बेगर हुँदैन। जेको पनि एउटा लिडरसिप हुनैपर्छ, नभए लाथालिङ्गै हुन्छ नि त जे कुरोको। र म आज के भन्न चाहन्छु भने आज मलाई खुसी लाग्यो मन्जुको शाखाबाट होइन, मन्जु डिभिजनबाट सबै हाम्रो समाजसेवीहरू, प्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरू पनि बोलाउनु भयो होइन, खुसी लाग्यो। अन्त श्रमिक मात्रै हामी मात्रै बोलेर हुँदैन, सबै मिलेर समाधान गर्नुपर्छ। सम्बोधन मात्रै होइन, समाधान पनि पट्टि पनि जानुपर्छ। उहाँहरू उपस्थित भइदिनु भयो, धन्यवाद उहाँहरूलाई धेरै धेरै। अन्त मिडियाको यहाँ आइबी डिआइबी मिडियाहरूलाई पनि म भन्छु, यो कुरो मिरिकमा मात्रै होइन, यो कुरो चाहिँ सरकार कम्पनीको पनि नजरमा पुगेको हुनुपर्छ, यहाँ मात्रै होइन। यो आवाज त्यहाँ पुग्नुपर्छ, दिल्ली कोलकाता पनि पुग्नुपर्छ आवाज, अनि मात्रै त्यो कानमा पुगेर यो कुरो चाहिँ समाधान हुन्छ। हामी यो आज टिङलिङमा बोलेर मात्रै, मन्जुमा बोलेर मात्रै, मर्मामा बोलेर मात्रै, सिङ्गुलीमा बोलेर मात्रै यो आवाज चाहिँ ठर्किँदैन। म मिडिया भाइहरू सबैलाई भन्छु, भाइरल गरिदिनुहोस्। यो अवस्था कस्तो छ यहाँ हेर्नुहोस्, तातो घाममा अहिले चैतको यसरी बस्नुपर्छ, कति काम गर्नुपर्छ हेर्नुहोस्। तपाईँहरूले 8 घन्टा खटेर पनि आफ्नो पाउने अधिकारको लागि जहिले पनि चिसो भुइँमा सडकमा उत्रिनुपर्छ। बहुत दुःख लाग्दो कुरो, सबभन्दा संसारमै भनौँ या इन्डियामै भनौँ, जहीँ पनि होस्, सबभन्दा कम्ती हाजिरी चाहिँ बगानमै छ हेर्नु, चियाबारीमा। अरू बगानमा मिनिमम वेजेस भयो, बिडी फ्याक्ट्रीको पनि मिनिमम वेजेस भयो, स्टिल कारखानाको कतिको मिनिमम वेजेस भयो। सिर्फ यो दार्जिलिङको चियाबारीलाई मात्रै छैन मिनिमम वेजेस, हामीलाई मात्रै हेला हुन्छ। हाम्रो यो कमान, यो जुन चाहिँ दार्जिलिङमा चाहिँ हाम्रो जुन चाहिँ स्टेट भयो नि, यो स्टेटमा पर्नु नै हाम्रो दुर्भाग्य कुरो जस्तो लाग्यो मलाई चाहिँ। यो बङ्गाल, पश्चिम बङ्गालमा पर्नु, पश्चिम बङ्गालले चाहिँ कहिले पनि हामीलाई राम्रो नजरले हेरेन। तपाईँ हाम्रो नै खुन पसिना, तपाईँ हाम्रो नै बाउबाजेले कमाएको हाम्रो ठाउँको उन्नतिहरू सबै कुरो लिएर जान्छ उनीहरूले। आज बङ्गाल किन यो पहाडलाई छोड्नु सक्दैन? पहाडको नाम के हो पहिला भने तपाईँले भूगोलमा पनि पढ्नुहुन्छ, सायद पढेको होला सबैले, यहाँ बुद्धिजीवीहरूलाई पनि थाहा छ भूगोलमा के लेखेछ। दार्जिलिङ पहाडकी रानी भन्छ भन्दैन, पहाडकी रानी त अहिले कमानमा त खरानी पो हुन आँटिसक्यो। अब त्यस्तै त भयो नि अन्त, नाम मात्रै पहाडकी रानी भयो। अब बाहिरकोहरूले के भन्छ, कमानमा त कति धनी धनी होला भन्छ अरे उता बाहिरकोहरूले। अब उनीहरूले यहाँ दार्जिलिङको टी खाँदाखेरि 250-300 रुपियाँ गिलास खान्छ कप, यहाँको टी, दार्जिलिङको टी। उहाँ एकजना वक्ताले भन्नुभयो होइन, दार्जिलिङ 3टा टीले बनिएको होइन, टिम्बर, टुरिज्म र टीले बनिएको, त्यसले गर्दा प्रख्यात छ, यहाँ उन्नति छ, फाइदा छ। बङ्गालले छोड्नै मन नगरेको कारण त्यो बङ्गालले टुक्र्याउनै मन गर्दैन। हाम्रो ढुङ्गाधरि लान्छ, दुधेको बलुवाधरि लान्छ, यहाँको रुखहरू लान्छ। अब हेर्नु सिन्कोनाको हेर्नुहोस्, सिन्कोना किन छोड्दैन? त्यो दबाई हो नि त सिन्कोनाको, मेलेरियाको टेब्लेट बनिन्छ। त्यसले गर्दा योबाट लगेर त्यसको बोक्रा तास्छ, यस्तै रुखहरू बोथ्रा हुन्छ, हामीले गएर पनि हेरेको, त्यहाँ हेड अफिस ठुलो छ, त्यो सिन्कोनाको बोक्राले पेलेर चाहिँ दबाई मेलेरियाको टेब्लेट बनिन्छ। अन्त यहीँ हाम्रो पहाडमा।
टिम्बर भनेको अर्थ चाहिँ कतिले बुझेको पनि छैन होला। हाम्रो पहाडमा चाहिँ दबाई बनिन्छ, पहाडमा दार्जिलिङमा हरेक कुरोको सर्पले ठोकेको हरेक कुरोको दबाईहरू चाहिँ यहीँबाट लिएर जान्छ। जडीबुटी रुखपातको जरा के के जाति लिएर जान्छ, उहाँ गएर बनिन्छ हरेक कुरोको। यो बिमारी सिमारी खोकी हरेक कुरो यहीँकै दबाई लान्छ जडीबुटी। तपाईँ हामी पो चिन्दैनौँ त, कतिले चाहिँ चिनेर सर्पले ठुँगेको पनि जाति बनाएको तपाईँहरूलाई थाहै होला होइन। कति कति हामी त्यो चिज चिन्दैनौँ नि त, चिनेकै छैनौँ। त्यो चिज नचिनेकोले गर्दा हामीलाई त्यो गुइसरी भयो, हामीलाई अत्ता न पत्ता चिनेको भए पो हामीले त्यही खाने। अब त्यो कारणले गर्दाखेरि चाहिँ यो बङ्गालले यसलाई छुट्याउनु दिँदैन। त्यही कारण गोर्खाल्यान्ड पनि नदिएको, मुद्दा पनि नदिएको, बङ्गालबाट छुट्टिन्छ। उनीहरूको खाने बाटो कमिसन पाउँछ उनीहरूले, धेरै धेरै अरबौँ पैसा चाहिँ दार्जिलिङमा छ। अन्त बङ्गालले यो चुडाउनै दिँदैन। अन्त उनीहरूलाई धेरै कुरोको फाइदा हुनाले गर्दा कति नेताहरू जन्मियो होला लु भन्नुहोस् त दार्जिलिङमा। खोइ कतिवटा नेता जन्मियो, आन्दोलन गर्यो, के के गरे गरे, तपाईँ हामीलाई कति शहीद भयो है, कति घर लिलाम भयो, कति कहाँ गयो, कति के भयो आन्दोलनले। खै केही गर्नु पनि सकेको छैन। खै एउटा मुद्दा ल्याउनु सक्यो आज? केही मुद्दा शिक्षितले भए पनि गोर्खाल्यान्डमा जेसुकै होस् न होइन, ल्याएको भए आज हामीले दुःख पाउँथ्यौँ न। जनताले साथ नदिएको होइन है, जेमा पनि आन्दोलनमा पनि जनताले साथ दिएकै हो, श्रमिकहरूले पनि दिन्छ। तर कहाँ कहाँ दुई गुणा फुसिन्छ फुसिन्छ जाँदै गर्छ। गाडी ब्रेक फेल भए जस्तै हुन्छ, जाँदा जाँदा के बाटोमा लडिहाल्छ भने ब्रेक फेल भए जस्तै हुन्छ। यो कारणले गर्दा चाहिँ हामी दुःख पाएको होइन। बङ्गालले हामीलाई हेर्दै हेर्दैन। अब हेर्ने भए चाहिँ आज उयो श्रमिक भवनमा अस्ति जाँदाखेरि भनिदिनु पर्ने नि त, हामी पनि त भारतको एउटा नागरिकता हो, हामी भारतको एउटा नागरिकताको हैसियतले हामीलाई पनि हेर्नुपर्ने नि। तर बङ्गालले हामीलाई हामी गोर्खाहरूलाई चाहिँ सानी आमाको छोराछोरी जस्तै ठानेको छ अहिलेसम्म। उनीहरूले केही न केही हेर्नुपर्ने नि, यस्तो बिजोको हुँदा देखिरहेको होला त हौ, मोबाइलमा पनि देखिरहेको होला, नेटमा अझ नेटमा त छुइस् कि कुइस भनेको जस्तो। तपाईँ अलिक छुएर बोल्यो भने कहाँ भाइरल भइहाल्छ, हुन्छ हुँदैन। त्यस्तो बनाइदिएको छ अहिले फोन। यो फोन छुयो भने एउटा राम्रो पनि छ, नराम्रो पनि छ। त्यही कारणले भगवान्ले उहिलेदेखि दुईवटा बनाइदिएछ, दुईवटा सोच्नुहोस् भगवान्को पालादेखि केटा र केटी, नेगेटिभ र पोजिटिभ घरभित्र पनि छ, नली र चिम्टा, डाडु र पुन्यु होइन, कराई र डेक्ची, दुई दुईवटा छ छैन। यता ऐना उता छैन, हेर्नुहोस् उता देख्छ र सब दुईटै छ। अब यहाँ राम्रो तपाईँहरूले गरेको छ नि, यहाँ नराम्रो पनि पसिरहेको छ। अब त्यस्तै हो, दुइटै हुन्छ जे पनि। भगवान्ले पनि दुईवटा भएको, राम्रोको पछाडि नराम्रो, नराम्रोको पछाडि राम्रो पनि हुन्छ। हो, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। र हामी यो तिलक लुंगेली मात्रै अगाडि बोल्यो भनेर नसोच्नुहोस् नि, तपाईँहरूलाई साथ दिनु आएको। हेर्नुहोस्, तपाईँहरूले मात्रै अगाडि गयो भने तपाईँहरूलाई लन्ड्याउँछ, बोलेको लाग्दैन होइन, एउटा अगौटी हुन्छ भनेर मात्रै हामी आएको। न त मलाई रिटायर भएको हो, सुती सुती खाँदा पनि हुन्छ अहिले, कि मलाई केही पाउनु पनि छैन, केही गर्नु पनि छैन। तर होइन नि त, मेरो बाउ बाजेले यो घाँसहरू रोपेको माया छ नि त, मेरो बाउ बाजेको खुन छ, ब्लड छ यसमा। मेरो बाउको आमाको यो घाँसमा अंश छ अझै। त्यो भएर त्यसको सट्टामा चाहिँ म पनि काम लागेको, मलाई पनि यो घाँसको माया छ नि त। यसले मेरो घर परिवार पाल्यो, मेरो छोराछोरी पाल्यो यो घाँसले, यो मेरो धन हो घाँस। त्यसले गर्दा म यो बिर्सिन सक्दिनँ, यो चियाबारीलाई पनि मेरो श्रमिकलाई पनि म बिर्सिन सक्दिनँ। जबसम्म मेरो तागत हुन्छ, जबसम्म मेरो गोली लाग्छ, जबसम्म मेरो ऊ भइन्जेलसम्म तपाईँहरूलाई म साथ दिएरै जान्छु, साथ दिएकै हुन्छु। तपाईँहरूको लागि केही गर्नु छ भने म ज्यानको बलिदान पनि दिन्छु, त्यति चाहिँ मेरो हिम्मत छ तपाईँहरूको लागि। म पछि हट्दिनँ, म पछि हट्ने गोर्खा होइन, म हिम्मत हार्दिनँ। रिटायर भए म हिम्मत हार्दिनँ। कमानबाट पो रिटायर भयो त, हिम्मतबाट त रिटायर हारेको छुइनँ। म अघि नै बढ्छु तपाईँहरूको लागि, चाहे ज्यान जाओस्, चाहे अरूले जेसुकै भनोस्, चाहे तिलक फुर्के भनोस्, चाहे थोते भनोस् कि जेसुकै भनोस् कि, दाँत थोते भएन मन थोते भएको छैन, अगाडि नै छु नि। एउटाले भन्थ्यो नि उमेर बुढो भयो भने मन बुढो हुँदैन भन्ने रहेछ कि, हुँदो रहेछ। यो तपाईँहरूलाई हँसाएकै साह्रो उयो निद आयो कि भोकले पनि होला निद आयो भनेर मैले हँसाउनु पनि पऱ्यो नि त। अन्त त्यसले गर्दाखेरि हेर्नुहोस्, म अन्त के भन्न चाहन्छु, बेसी पनि भन्दिनँ, समय निकै टाढो गइसक्यो होला, भोक पनि लाग्यो। अब यहाँ वक्ताहरू पनि छ, पूर्व वक्ताले पनि राम्रो भन्यो। बाटो दुईवटा छ, दुईवटा गोरेटो हुन्छ, सोच्नुहोस् है पहिला, दुईवटा यता यता यता। एउटा बाटो हुन्छ सजिलो। अहिले तपाईँहरू हामी यत्रो खट्यौँ, माफ दिनुहोस्, हामी पछि टिप्छौँ, भोलि केही पनि दिए पनि नदिए पनि भोलि पर्सि मिल्दा पनि हुन्छ भन्ने त्यो बाटो हुन्छ, एउटा बाटो। भोलि नै तपाईँहरू म्यानेजर आउनुहोस् कि नआउनुहोस्, अस्ति 18 तारिक भनेको छ, तपाईँहरू पहिला टिप्नुहोस्, 2-3 दिन त्यहाँदेखि हामी आउँछु भन्दै थियो साहबहरूले। त्यति सजिलो। हाम्रो माग चाहिँ पारित नभइकन, उनीहरूले दिन्छु नभनिकन हामी टिपिहाल्नु अरे अस्ति 18 तारिक। त्यस्तो सबै सुन्नु भएको होइन, कति चाहिँ भित्र पस्यो। त्यो बाटो चाहिँ सजिलो छ, अहिले टिपिहाल्छु भने। अर्को बाटो छ साह्रो छ, त्यो बाटो चाहिँ सहनुपर्छ, आन्दोलन हुन्छ, के हुन्छ, काँडा हुन्छ, गहिरो हुन्छ, के खाल्टा हुन्छ, साह्रो छ। तर त्यो साह्रो बाटोको चाहिँ टाइम लाग्छ, धैर्य रहनु पर्यो। काम गरेपछि केही कुरो गुमाउनु पनि पर्छ है। तर अब एउटा इक्जाम्पल दिन्छु, अब घरमा सबै बेकारी छु होइन, बिहा गरे बल्ल बल्ल राम्री बुढी ल्यायो, अन्त अब इन्कम छैन, दिल्ली कलकत्ता त जानु पर्यो कतै बेङ्गलोरतिर, अन्त बुढी पनि लिएर त जानु भएन त, माया मारी मारी भए पनि जानु पर्यो नि त, धेर तलब खानु परिवार त पाल्नु पर्यो। म बुढीको माया बस्यो भने त कमाइ कसले गर्ने? एउटा त त्याग्नु पर्यो नि त, घर बुढी छोराछोरी सबै त्याग्नु पर्यो। घरको लागि कमाइ गर्नुपर्छ, छोराछोरी पाल्नु, बुढी पाल्नु, परिवार पाल्नु हो भने एकपट्टि त्याग्नु पर्यो, जानु पर्यो धेरै काम गर्नु। घरै बोकेर त जानु सक्दैन नि त, ऊ त जान्छ भेलर। हौ त्यस्तो एउटा चाहिँ हामीले के हो र धैर्य चाहिँ रहनुपर्छ। धैर्य पनि केही पनि गुमाउनु पर्छ भनेको कारण चाहिँ घरमा केही त्यागेर जानु नै गुमाउनु हो। अब एक सालमा काम गर्दाखेरि एक महिना छुट्टी दिएला, त्यो एक महिना छुट्टी बसेर फेरि काममा त जानै पर्यो ड्युटी होइन। पल्टनहरू पनि त्यही हो, सालमा एक महिना 2 महिना छुट्टी आउँछ, बस्यो र दिन बितेको पनि थाहा पाउँदैन बिचराहरू। त्यो कता कता घुम्दा र बाइकमा घुम्दा त्यो महिना बितेको पनि चाल पाउँदैन, भोलिपल्ट जानुपर्छ भन्छ हो, त्यस्तो हुन्छ। एकपट्टि त त्याग्नु पर्यो नि त, नत्यागेर धैर्य नगरी त केही पनि सफल हुँदैन जे कुरोको पनि। तपाईँहरू घरमा भात पकाउने कोही पनि छैन अरे, तपाईँ जङ्गल जानुभयो, गएर आएर लखतरान भएपछि त भात त पकाउनु पर्यो, पकाइदिने छैन। काँचै चामल त खानु भएन नि त, बोराबाट निकालेर कोइलाउनु पर्यो, पकाउनु पर्यो होइन, पकाएपछि सेलाउनु पर्यो, तातातै त बिर्को कुरा प्लातै जिब्रो बिर्काउनु भएको छैन, भोक त लागेको छैन आफूले कमाएको चामल बिर्को उ गर्ने बित्तिकै कतै खाँदा हुन्छ, प्लाटित लान्छ त, भोलिदेखि त के खाने। अन्त त्यो सेलाउनु पनि त टाइम लाग्यो, आफूले कमाएको है। हौ त्यस्तो कुरो जे पनि एउटा धैर्य रहनु पर्यो, समयलाई अलिक पर्खिनु पर्छ जे काम गर्दा पनि। अन्त भोलि मलाई कटिङको सुन्तला बोट आयो अरे, ल्याइदियो अरे साथीले, रोप्ने बित्तिकै एक हप्तामा फल्छ र? टाइम लाग्छ, एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, हो त्यस्तो हुन्छ नि त। हौ त्यही कारण हामीले हरेस खानु हुँदैन, जे काम गर्दा पनि हुन्छ, ढिलो हुन्छ, तर एकताल गर्नुपर्छ राम्रोसँगले सधैँको लागि। अब हामीले यो खटेको खेरो जाँदैन, अब फेरि फेरि हामी श्रमिक भवनमा चिसो भुइँमा ग्यास्ट्रिक भएर पात्दै बस्नु पर्दैन 12 बजी रातिसम्म। हो सिधै भनिदिन्छु, म परेको ग्यास्ट्रिकले साह्रो परेको श्रमिक 12 बजीसम्म मेरो पाउने केही पनि थिएन, तर म बसिदिएँ त। अझै सर, अझै एउटा सर हेर्नुहोस्, उसलाई नपुग्दै के थियो, अरबपति मान्छे होला सायद, उसको छोरा दाजुहरू बाहिर देशमा छ, सेटल भइरहेछ।
कमाइको छ उसको, घुमी घुमी खानु पुग्छ। तर श्रमिकको अगाडि चिसो भुइँमा किन बस्यो त ऊ? एउटा गोर्खा जातिको लागि ऊ लडेको बिचरा। कोही नेता त्यसरी बस्यो? आज हेर्नुहोस्, बजारकै वन्दना राई ऊ पनि बस्थ्यो चिसो भुइँमा। ऊ कन्या केटी हो, उसलाई के को मतलब पत्ती र कुनै के परिवारको, जहाँ घुमेर खाँदा पनि हुन्छ, न छोराछोरीको अल्झो न बुढीको बुढाको अल्झो, उसको आँखा लाउने पनि छैन। कतैको आँखा लाउने छ र, एक्लो जता बस्दा पनि जता जाँदा पनि हुन्छ। ऊ 12 बिसम्मै बस्थ्यो त। आज उसलाई हेर्नु, आफू खटेर वन्दनाले सोसियल काममा, प्रताप खातीले सोसियल काममा खटिरहेछ तपाईँहरूको लागि। कतिवटा केसहरू पनि उसले मिलाइदियो। आज वन्दनाले श्रमिकहरूलाई बोल्नु पनि सिकायो, आँट सिकायो, आफ्नो गोजीको पैसाले। उसलाई चार आना कसैले दियो? आज आफ्नो पैसाले लडिरहेछ र पनि उसलाई कुन के अरे कमानबाट वन्दनाले पैसा खायो अरे। कसले पैसा खायो उसले प्रमाण दिनु पर्यो। कसले दियो, कसबाट लियो, उसले प्रमाण दिनुपर्छ। जसले खाएको छ भने वन्दनाले पैसा खायो, उसलाई के को मतलब? नभए एउटा दिल्लीमा केस गऱ्यो भने उसलाई सालभरि खानु पुग्छ। त्यस्तो मान्छेले कसको पैसा खान्छ? आफूले दुःख गरी गरी भोकै भोकै बिचरा बस्यो पानी खाएर। एक दिन झन् व्रत रहेछ बिचरा, एउटा मेवा खाएर मात्रै बस्यो रातभरि। हामी छौँ प्रमाण। त्यस्तो खट्ने वन्दनालाई ब्लेम लाउँछ हाम्रो निम्ति, हाम्रो गोर्खे चेली। अन्त आज हेर्नुहोस् त, हाम्रो निम्ति उत्तर कन्यामा आज उनीहरूले जुलुस लाउँदै मेमोरेन्डम दिँदैछ। 30% कमानको लागि चाहिँ त्यो जमिन हडप गर्नु आँट्यो भनेर चाहिँ आज उत्तर कन्यामा उनीहरूले खट्दैछ। त्यसको लागि खासमा त हामी पहाडको सबै जनता, श्रमिक मात्रै होइन, जनता सबै जानुपर्ने हो त्यो साथ दिनु। उसलाई साथ दिनुपर्छ नि, उसको बल पुग्छ। कसको लागि लडेको? हाम्रो कमानवासीकै, गोर्खा जातिकै लागि लड्दैछ। नभए उसलाई के को खाँचो? ऊ कन्या केटीलाई घर बसी बसी डुली डुली पुग्छ खानु। आज ब्लेम लाउँदैछ उसलाई। त्यो ब्लेम लाउने चाहिँ होसियार प्रताप खातीले पनि खट्दैछ। अन्त यस्तो यस्तो कुराहरू ब्लेम हामीलाई लाउँछ। अन्त अर्को कुरो म लास्ट भन्छु तपाईँहरूलाई, हेर्नुहोस्, आन्दोलन गरेको यो श्रमिकले हो, यो हामीले कमान बन्द गरेको होइन। सुन्नुहोस्, कमान बन्द गरेको होइन, हामी पत्ती टिप्छौँ होइन। हामीले भनेको कुरो चाहिँ देऊ न भनेको त पाकिसकेको बाली देऊ त, हामी किन पत्ती टिप्छौँ? कमान बन्द गरेको होइन। फाल्टो काम पनि लाउँदा जति छ त्यो घारी भइरहेछ कमान, किन लाउँदैन काम? जति छ कमानमा काम। अन्त यो सरकारलाई पनि भन्छु, कम्पनीलाई पनि भन्छु, तपाईँहरूले श्रमिकको खुन खानु मात्रै जान्नुहुन्छ, श्रमिकको दुःख चाहिँ बुझ्दैन। अस्ति 18 तारिक हेर्नुहोस् त, एउटा म्यानेजरलाई पानी पुगेन अरे, अन्त गएको अरे, पानी चाहिँ उनीहरूलाई छैन अरे, गएको अरे। अन्त श्रमिकले कति भोगिरहेछ, कस्तो वर्ष दिन खटेको अधिकारहरू वञ्चित उनीहरूले खाइरहेछ। उसको एक गिलास पानी नहुँदाखेरि चाहिँ ऊ जानु अरे। उनीहरूको चाहिँ यत्रो समस्या चाहिँ ठुलो बनाउँछ। श्रमिकको धेरैवटा समस्या चाहिँ केही जस्तो पनि मान्दैन उनीहरू। आज पत्ती टिप्छ भने उनीहरू आफ्नो ठाउँमा आऊ, आएर चाहिँ हाम्रो चार्टर डिमान्डलाई बात गर। श्रमिकले काम गर्दिनँ भनेको छैन, गर्छु भनेको छ। कमान बन्द गरेको छैन, म काममा जाँदिनँ भनेको छैन, पत्ती टिप्दिनँ भनेको छैन। अन्त हाम्रो कम्पनीको माया छैन श्रमिकलाई, एउटा पनि माया छैन। त्यो माया नभएर त उनीहरू बोल्नु सकेको छैन। न त अस्ति कम्पनी आउनु पर्थ्यो, खास कम्पनी। अन्त यसले गर्दा चाहिँ हामी सबले सुनिराख्नुहोस्, आफ्नो आफ्नो ठाउँको डिभिजनकोहरूले खट्दाखेरि चाहिँ होसियारले खट्नु। हाम्रो दाजुभाइहरू पनि त्यस्तै छ है, होसियारले बसेर आफ्नो अधिकारको लागि, आफ्नो पेटको लागि, एउटा परिवारको लागि तपाईँहरूले सोचेर खट्नुहोस्। यो धेर उयो मिल्छै मिल्छ, मिल्ने सम्भावना छ। उनीहरूलाई पनि पत्तीको माया छ, उनीहरूको त करोडौँ रुपियाँको नोक्सान हुन्छ बाहिर हाम्रोभन्दा। उनीहरूलाई माया छ, एक दिन न एक दिन उनीहरू आएर यो काम सुधार्छै सुधार्छ, गरेरै छाड्छ। तर हामी एक दुई दिन चाहिँ धैर्य बसौँ, हरेस खानु हुँदैन। कसैले कसैले बिच्काउँछ भड्काउँछ, त्यो कुरोमा चाहिँ तपाईँहरूले होसियार रहनु। तपाईँहरूको श्रमिकको हातमा छ है। हेर्नुहोस्, सरकार बनाउनु पनि श्रमिककै हातमा छ, कम्पनीलाई धनी बनाउनु श्रमिककै हातमा छ, नेतालाई धनी बनाउनु पनि रातो बत्तीमा हिँड्नु श्रमिककै हातमा छ। र तपाईँहरू एक भयो भने कसैको केही लाग्दैन। अब म धेर भन्दिनँ, समय छैन है। तपाईँहरू एकजुट हुनुहोस्, सहेर बस्नुहोस्। राम्रो काममा टाइम लाग्छ, धैर्य रहनु पर्यो होइन। अब वक्ताहरू पनि राम्रो राम्रो छ, पूर्व वक्ताहरूले पनि राम्रो भनिदियो। सबै मिलेर गाउँ समाज सङ्घ संस्था पार्टी सबै मिलेर हामी एक हौँ, हामी गोर्खा एक हौँ। सब एक भयो भने यो नहुने कुरो पनि फत्ते हुन्छ, छिनाफाना हुन्छ। म यति भन्दै छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। जय श्रमिक।